पूर्व राजा ज्ञानेन्द्र शाह नातिको हात समाएर नारायणहिटी छिर्नुभयो त, थाहा देख्नुभयो तपाईँले?
हजुर, मैले सामाजिक सञ्जालमा हेरेँ। विकृति, विसङ्गति र भ्रष्टाचार, त्यसको अन्त्यको लागि बरु यो डेरा बस्ने भन्दा त घरवाला नै राम्रो होला भन्ने चाहिँ कता कता जनभावना बढे जस्तो लाग्छ।
जनतालाई ओलीकै बोलीले गणतन्त्र उतार्नु पर्ने भयो।
फेरि ओलीलाई त गणतन्त्र किन चाहिएको छ त?
तथाकथित राजावादीहरू, यी राजावादी साजावादी के होइन नि, खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त?
हामीले ल्याएको व्यवस्थामा हामीले लुट्न पाउनुपर्छ, कसले बोल्छ भन्दै गर्दा यिनीहरूलाई ठेगाना लाउन अर्को व्यवस्था बोल्नु परेन। छोटे राजाहरूले गरेका गल्ती र कमी कमजोरीको चाहिँ पराकाष्ठ राजाको सक्रियतामा प्लस भएको हो, मलजल बढेको हो।
15 गते के हुने हो त्यो पो अचम्म छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
नागरिकहरू जुरुक्क उठिसकेको अवस्था छ। संयम अपनाइएन भने अब आउने घटना चाहिँ
अब जेठ 15 गते भयङ्कर हुन्छ आन्दोलन,
यही अवस्थाभन्दा भयङ्कर हुन्छ।
हुन्छ है।
एकपछि अर्को थपिँदैछ, भिड बढ्दैछ, भिड बढाउँदैछन्, बढ्दैछ भन्दा नि बढाउँदैछन्।
सर्वोच्चको पनि ढोका बन्द भएपछि अब राजाकै शरणमा जाने हो त राजसभा पनि।
हिजो जसरी राणाको सम्पत्ति राज्यले राष्ट्रियकरण गरेको थियो नि, यिनीहरूका सम्पत्ति पनि राष्ट्रियकरण गर्न जुझ्नुपर्छ। एयरपोर्टमा सेटिङका आधारमा भिजिट भिसामा चाहिँ नि दैनिक उडानका विषयहरूमा तथ्य प्रमाण सहित भोलि बजारमा आउला। अहिले नैतिकताको आधारमा भिजिट भिसामा भनेर छापिएको फोटो र चाहिँ नि प्लेनमाथिका चाहिँ नि लेखकले गृहमन्त्री भएर बस्न नैतिकताले दिँदैन। पाप धुरीबाट कराउँछ भन्छन् नि, पाप धुरीबाट कराउने अवस्था चाहिँ रमेश लेखकले आफैले लिएर आएका हुन्। हिजो रवि लामिछानेलाई सिद्ध्याउन लागे, अहिले यिनलाई सिद्ध्याउनको लागि उहाँकै टिमभित्र जो गठबन्धनको एउटा टोली लागेको छ, उहाँले नैतिकताको आधारमा पहिले दिए हुन्थ्यो, बरु हटाउलान् भन्ने चाहिँ लाग्छ मलाई। अहिले जो सत्तासीन भएर बसेकाहरू छन् यिनीहरूले पनि बुझ्नुपर्छ के भने हामीलाई पनि परास्त गर्ने अर्को शक्ति जन्मिन्छ, त्यो अर्को शक्ति बलियो भएका दिन हाम्रो खैरियत छैन भनेर बुझे हुन्छ।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर ठिक।
अब सर्वोच्चले पनि रवि लामिछानेलाई छोड्नको लागि आदेश दिएन।
हजुर हजुर हजुर
हुन त न्यायाधीशहरूको मान मर्दन हुने गरी फोटो राखेर होइन, जथाभावी अदालतको मानहानि हुने गरी नबोल्नु भन्नुभएको छ।
हजुर हजुर
तर एउटा कुरा के, अब तपाईँहरूले बोलेको कुरा नमिल्या हो कि होइन, तपाईँहरू चाहिँ अब रासोपाको पार्टीको मान्छे त होइन, तर बाहिर बसेर तपाईँले डे फर्स्टदेखि मलाई केही कुरा भन्नुभएको थियो क्या, रवि लामिछाने सहकारी सञ्चालक होइनन्, ऋणी होइनन्, सेयर सदस्य होइनन्, ऋण दिनेको निर्णयकर्ता होइनन्, होइन, हस्ताक्षर छैन, औँठाछाप छैन, केवाइसी फारम भरेका छैनन्, नागरिकता छैन, त्यसकारण रवि लामिछाने सहकारी ठगीमा दोषी हुने कुनै आधार प्रमाण छैन।
होइन, हजुर हजुर हजुर
आइसकेको रकमको अपचलनको सन्दर्भमा भने त्यो अर्को कुरा होला, त्यहाँ दोषी ठहरे भने उनले म पनि म तिर्छु भनेका छन् होइन, त्यो सन्दर्भमा अर्को होला भन्ने भयो होइन।
हजुर
तर तिनवटै अदालतले, अब जिल्लाले त धरोटीमा छुटेको थियो होइन, अब उच्च अदालतले पनि सर्वोच्चले पनि त्यही सदर गर्यो होइन, थुनामै रहने सदर गर्यो।
हजुर हजुर हजुर
फेरि सहकारी सञ्चालक रहेका माया राईहरू चाहिँ धरोटीमा छुट्ने होइन, अञ्जला कोइराला सहकारी सञ्चालकै रहेका मान्छेहरू चाहिँ फेरि धरोटीमा छुट्ने।
हजुर हजुर।
रवि लामिछानेले तपाईँले भने जस्तो सहकारीको मुद्दामा चाहिँ काहीँ कतै पनि संलग्नता नदेखिने मान्छेहरू चाहिँ नछुट्ने भनेको चाहिँ के हो सर? यो अचम्म अचम्म लाग्यो क्या।
सबैभन्दा पहिला म अहिले तपाईँले उठाउनु भएकै कुरामा के क्लियर हुनुपर्छ भने हामीले न्यायालयको विरुद्धमा बोलिरहेको होइन। न्याय प्रणालीभित्रको एउटा हिजोको नजिरलाई आधार मान्दै र सहकारी ऐन कानुनलाई टेकेर बोल्दै गर्दाखेरि सहकारीका सञ्चालक नभएका कारणले सहकारीमा प्रत्यक्ष संलग्न नभएको व्यक्ति सहकारी ठग र ठगी हुन सक्दैन, एउटा आधार थियो। र अर्को दोस्रो आधार र दोस्रो कुरो चाहिँ के हो त भन्दा सहकारीसँग जोडिएका हरेक विषयहरूलाई आधार मान्ने हो भने हिजो सहकारी छानबिन समितिका संयोजक सभापति जो सूर्य थापाले नै प्रस्ट्याइदिएको कुरा के छ भने सहकारीमा प्रत्यक्ष संलग्नता छैन भन्दा अध्याय त्यहीँ सिद्धियो, त्यसलाई ठुलो आधार मान्न सकिन्छ। रह्यो विभिन्न दुईटा दलका विभिन्न सहकारीका नेता कार्यकर्ता चाहिँ सामान्य ढलौटीमा छुट्न मिल्ने, रविको हकमा किन ढलौटीमा छुट्न मिल्दैन र किन रविको हकमा चाहिँ ढलौटीमा चाहिँ छोड्नु हुँदैन थियो भन्ने सवालसम्म आउँदाखेरि कुरो के हो भने सहकारीका प्रत्यक्ष संलग्न नभएका पात्र मुद्दै चल्नु हुँदैन थियो, मुद्दा चल्यो त्यो पनि ढलौटीमा छुट्न पाउनु पर्थ्यो र छुट्थ्यो भन्ने हाम्रो माग हो। र अर्को दोस्रो यहाँ भइसकेको घटनालाई आधार मान्दै न्यायालयले विवेकपूर्ण निर्णय गर्दाखेरि दबाब र प्रभावमा नपर्दिएको भए र दबावमा र प्रभावबाट नचलेको भए यो अवस्था आउँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ। र त्यसको अझ एउटा चाहिँ प्रश्न पार्ने ठाउँ के हो भने काङ्ग्रेस, एमाले र माओवादीको संयुक्त एउटा बैठकले के गर्छ भन्दा न्यायाधीश नियुक्ति गर्छ, तेरा भागमा फलानु, मेरा भागमा फलानु, फलानाको भागमा फलानु, फलानाको भागमा फलानु भनिसकेपछि मुद्दा रविको कसको भागमा पर्यो भन्ने कुरा हो, आधार त्यहाँनिर छ एउटा खोज्ने कुरा। र अब आम नागरिकले प्रष्ट भाषामा बुझिसके, छर्लङ्ग नागरिकसँग पुगिसक्यो कि रवि लामिछानेलाई फसाइएको हो, प्रतिशोध साधिएको हो। त्यसको परिणाम भोलि आउँका दिनमा यो सरकार र अहिलेको सत्ता सञ्चालकले राम्रोसँग बुझ्न बाँकी छ र भोग्न बाँकी छ, त्यो चाहिँ आउन बाँकी।
अब सर्वोच्चले रवि लामिछानेलाई थुनामै राख्न लिएका 8 आधार भनेर यसरी इन्फोग्राफिक्स दिएको छ होइन?
हजुर हजुर, भन्नु न।
यो के पढेर सुनाउँछ म तपाईँलाई। गोर्खा मिडिया नेटवर्क प्रणालीको व्यवस्थापनमा स्थापना कालदेखि नै संलग्न देखिएको।
हजुर हजुर,
गोर्खा मिडियाको स्थापना कालदेखि नै संलग्न देखिएको भनेपछि सहकारी ठगीमा संलग्न त देखिएन होइन?
हजुर, देखिएन। हजुर,
लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियत देखिएको भनेपछि कम्पनीको 15% सेयरको मालिक भए पछाडि त त्यो त भइहाल्यो होइन।
मालिक भए भन्न खोजेको। हजुर
कम्पनीबाट अलग भए पनि अलग भए भनी जिकिर लिए पनि सो मिति पश्चात समेत लामिछानेले कम्पनीको खाता सञ्चालकको हैसियतले चेकहरूमा हस्ताक्षर गरेको भनेको छ होइन।
हजुर,
अब ब्याकडेटेड चेकहरू भन्ने पनि हुन्छ क्यारे नेपालमा है, त्यो पनि एउटा प्रावधान छ।
हुन्छ। हजुर हजुर हजुर
लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 1 करोड 80 लाख रुपियाँ बराबरको 15% सेयर निशुल्क पाएको भने पनि प्रमाणबाट समर्थित नभएको, सेयर खरिद गर्न सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ कर्जा लिँदा कानुन बमोजिमको कुनै प्रक्रिया पुरा नगरेको भनेको छ होइन। अब यो सेयर खरिद गर्दा 2 करोड रुपियाँ कर्जा लिँदा भनेको छ, यो त उहाँले पब्लिक टेलिभिजनमा भन्नुभएको छ मैले स्वेट सेयर लिएको हुँ होइन, कुनै पैसा लगानी नगरिकन यहाँ मैले आफ्नो गुडविल बापतको चाहिँ 15% सेयर हिस्सा दिएका छन् भनेर उहाँले भन्नुभएको थियो।
हजुर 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 हजुर
अब त्यो मिलाउनको लागि गरेको कसले भन्दाखेरि सहकारी जीवीको ऋणी खडा गर्ने जीवी, ऋण ल्याउने ट्रान्सफर गर्ने जीवी होइन।
हजुर हजुर
अब यसमा पनि रविको त कुनै भूमिका रहेन यसमा।
हजुर
कम्पनी र आफ्नो नामबाट सहकारीबाट आएको रकमबारे जानकारी नभएको भने पनि निजकै हस्ताक्षरबाट सहकारी संस्थालाई भुक्तानी गरेको भनेको छ होइन।
हजुर
अब चेक काट्न बसेका मान्छेले एमडीले जसलाई काट भने उसलाई काट्नुपर्ने होला होइन।
होला। हजुर,
कम्पनी र कम्पनीमा प्रबन्ध निर्देशकको रूपमा नियुक्ति पाए अगाडिको आर्थिक कारोबारमा कुनै संलग्नता नरहेको भनी जिकिर लिए पनि त्यस अगावै बैङ्क खाता सञ्चालन गरेको, सोही खातामा सहकारीबाट पटक पटक रकम गएको भनेको छ। अब जोइन्ट अकाउन्ट त खोल्न पर्ने प्रावधानै छ क्यारे होइन।
त्यसो मात्र होइन, मैले अब यो सबै पढिसकेपछि भनौँ।
त्यही त एउटा अन्तिम पढेँ।
हजुर हजुर हजुर,
सहप्रतिवादीहरूको बयान, घटना विवरण, कागज प्रमाणबाट लामिछाने आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार नदेखिएको। लामिछाने आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार नदेखिएको भनेपछि त पुष्टि त भएन।
म अब हजुर भएन।
सुन्नु, पुष्टि त भएन।
हजुर
यसको अर्को पाटो भनेको रवि लामिछाने निर्दोष पनि हुन सक्छन् भन्ने भयो।
भयो।
तर सञ्चालक समितिमा रहेर ऋण लिएर ऋण नतिरेकाहरू छाती फुलाएर टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडेका छन्।
हजुर
मन्त्री हुँदाखेरि चेक काटेकाहरू मन्त्री हुँदाखेरि श्रीमतीको नामको खातामा के श्रीमतीको नामको ऋणमा चेक काट्दाखेरि तपाईँ चेक काटेका मान्छेहरू अहिले छाती फुलाएर हिँडिरहेका छन् होइन?
हजुर हजुर,
अनि सञ्चालक समितिमा रहेका मान्छेहरू खुरु खुरु धरौटीमा छुटेका छन्, ऋण प्रवाह गर्ने ठाउँमा भएका मान्छेहरू। अनि यहाँ त काहीँ आधार यो 8वटा उसले त काहीँ आधार देखाउँदैन, फेरि के हो सर यो अलि
त्यो लास्टकोले सबैभन्दा पहिला त लास्टकोले सबै क्लोज गरिहाल्यो नि माथिका सबै कुरालाई। सबैभन्दा पहिला रवि लामिछाने जानुभन्दा अगाडि कम्पनी दुईजनाको नाममा खडा भएको, दुईजना कम्पनीका सञ्चालक भएको, 50-50%बाट 15% एकजना पात्रको सेयर दिएको, त्यो सेयर पनि छोड्ने बेला छोडेर हिँडेको भनेर चाहिँ अभिव्यक्ति सार्वजनिक रूपमै आइसकेको र अरू विविध कुराहरू त्यहाँ जहाँ जहाँ जे जे देखाउन खोजियो भने पनि त्यसको अन्तिममा गएर के भनियो भने सहकारीको तथ्य आधार र प्रमाणहरू नभेटिएको नभएको भन्ने कुरा त लास्टमा गएर जोडियो नि त। त्यही आधार हामीले हिजोदेखि भन्दै गरेका कुरा के हो भने सहकारीका सञ्चालक थिएनन्, सहकारीका लगानीकर्ता थिएनन्, सहकारीका पैसा बुझ्ने थिएनन्, कुनै पनि आधारमा रवि लामिछाने जोड्न मिल्दैन थियो, त्यहाँनिर अन्याय भएकै हो। यही कुरा हामीले बार बार बोलिरहेका थियौँ, त्यो अन्तिमको बुदामा पनि छ।
जस जनताले
रवि लामिछानेलाई फसाउने क्रममा जनतालाई भ्रम छरेर दोषी नै हो भनेर करार गर्न खोज्दाखेरि पनि अदालतले अन्तिममा गएर एउटा शब्द दुईटा शब्द के राखिदिएको छ त भन्दा रविको आधार छैन,
त्यही त होइन, कि त प्राप्त प्रमाणको आधारमा कसुरदार ठहरिएको कारणले गर्दाखेरि पूर्वपक्षको लागि जेलमै राख्नु भनिदिएको भए हुन्थ्यो।
होइन भन्ने पनि छैन, हो भन्ने पनि छैन, सकिगयो नि। राखिएको भनिदिएको भए हुन्थ्यो,
अहिले नै कसुरदार रहेनछन् भन्ने मनासिब आधार देखिएन भनेको कसुरदार नभएको पनि हुनसक्छ।
छैन, नभएकै त देखिन्छ त, किन भन्दा छैन त आधार के देखाउने त, त्यो भन्दा छैन भन्ने चाहिँ देखाउन नसकिने भनियो, तर छ भन्ने आधार त केही पनि छैन।
यस जनताले चाहिँ प्रश्न के बुझ्यो भने रवि लामिछानेले सहकारी ठगेको त के टेकेका पनि रहन्छन् भन्ने कुरा चाहिँ बुझे होइन।
हजुर, सहकारीमा रवि लामिछानेको प्रत्यक्ष संलग्न हुनुपर्ने आधार भइदिएको भए हामीले रविलाई बचाउनुपर्छ र रविलाई जोगाएर जनतालाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने होइन। रविलाई सिद्ध्याएर 87 अर्बवालालाई जोगाउनुपर्छ भन्नेमा हाम्रो सहमत छैन। त्यस कारणले रवि लामिछाने अन्यायमा छन्, अन्यायमा भएका पात्रलाई न्याय दिनुपर्छ। हरेक बेला चाहिँ अन्यायको विरुद्ध लड्ने र अन्याय परेकालाई न्याय दिने हाम्रो दायित्व र जिम्मेवारी हुन्छ। त्यसको लागि चाहिँ नि हामी हरदम साथ दिन्छौँ, सहयोग गर्छौँ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामी बोलिरहेका हुन्छौँ।
अनि के हो त्यो प्लेनको माथि गृहमन्त्रीलाई राखेर भिजिट भिसामा भन्दै भिजिट भिसामा भन्दै दौडाइरहेको छ नि त सर।
सो अब यो विषयमा जो कि एयरपोर्टमा सेटिङका आधारमा भिजिट भिसामा चाहिँ नि दैनिक उडानका विषयहरूमा तथ्य प्रमाण सहित भोलि बजारमा आउला। अहिले तत्कालीन गृहमन्त्रीको सेटिङमा त्यहाँका चाहिँ भट्टराई,
सेटिङमा हो र गृहमन्त्रीले नै तीर्थराज भट्टराईलाई खटाएको भनेर भनेको छ होइन।
त्यही त मैले भन्नु खोजेँ, भट्टराईलाई चाहिँ नियुक्ति गरेर खटाइएका कुराहरू चाहिँ 3जना पात्र सहितको चाहिँ नि फोटो सार्वजनिक भएछ। यदि यो अवस्थामा चाहिँ भ्रष्टाचार गरिएको भने नैतिकताको आधारमा भिजिट भिसामा भनेर छापिएको फोटो र चाहिँ नि प्लेनमाथिका चाहिँ नि लेखकले गृहमन्त्री भएर बस्न नैतिकताले दिँदैन।
होइन, कस्तो अचम्म के सर, हेर्नुहोस् न, नदीनाला बेचे होइन, सिमाना बेचे, वन जङ्गल सिद्ध्याए, सरकारी जमिन सिद्ध्याए, चिहान घारी पनि सिद्ध्याए,
सिद्ध्याए।
जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचे, आफै लगेर पनि विदेशमा बेचे क्या।
हजुर
तर यो देशमा गरी खाने ठाउँ, गरी खाने बाटो, गरी खाने इलम बनाएनन् होइन।
बनाए, हजुर
केही नभएपछि जनता के भयो भने आफै भए पनि हामी बेचिन्छौँ भनेर जान लागेका थिए क्या।
भयो,
त्यो भिजिट भिसामा जाने अधिकांश मान्छेहरू बेची नै जाने हुन्, थाहा छ उनीहरूलाई।
बेची नै जाने त हो नि, के छ र अरू?
कतिपयलाई त फेरि थाहा पनि छ दुःख पाइन्छ है भन्ने कुरा यत्रो सञ्चार माध्यममा आइरहेका छन्, थाहा छ, तर पनि दलाललाई मोटो रकम बुझाएर उनीहरू जाँदैछन्।
हजुर हजुर हजुर,
त्यसमा पनि राज्यले ठग्ने सेटिङ मिलाएर, त्यो पनि गृह मन्त्रालयबाट हेर्नुहोस् त। अनि यो देशमा सुशासनको हामी कुरा गर्ने, अझ गृहमन्त्री विज्ञप्ति जारी गरेर के भन्नुहुन्छ, जथाभावी नबोल्नुहोस्, एकजना कर्मचारीमाथि अनुसन्धान हुँदैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर ठुला कुरा गर्नुहुन्छ।
प्रत्यक्ष। अब हामीले बुझ्ने कुरा चाहिँ के हो भने, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने एयरपोर्टमा सेटिङ हुन्छ, त्यसको पैसा खातामा जान्छ, खातामा जाने पात्र को हुन्छ, जो कि गृहमन्त्रीको कि चाहिँ एयरपोर्ट सञ्चालकको चाहिँ नि नातेदारको खातामा पैसा जान्छ।
अनि चित्त दुख्दैन भनेको सर, त्यो बेचिने मान्छेलाई कति दुख्दो होला सुन्नुहोस् त।
त्यो पैसा कहाँबाट आयो स्रोत खुलाउनु पर्दैन।
त्यो पैसा कहाँबाट आयो देखाउनु पर्दैन भनेपछि के हो त भन्दा सेटिङमा मान्छे बेचिएको छ, यहाँ चाहिँ मानव तस्करको चाहिँ जालो सञ्जाल चलाइएको छ, त्यसको अन्त्य हुनुपर्छ, त्यस्तालाई जरैदेखि उखेल्नुपर्छ र कारबाही हुनुपर्छ।
है। न देशभित्र रोजगारी दिने होइन, बाहिर जान्छु भन्दा पनि मूल ढोकाबाट चाहिँ नजाऊ है भनेर मूल ढोका थुन्ने, अनि झ्यालबाट चाहिँ भाग्न मिल्छ है भन्ने झ्यालमा बस्ने, अनिखेरि टिकट काट्ने होइन, यही होइन त मोटो रकम असुल्ने।
हजुर, थुन्ने भन्ने पैसा लिने, त्यो पनि महँगो रकमको। बस
हेर्नुहोस् त जनतालाई त के सोच्या होला जनता, फेरि जनता पनि हामी यस्तै के सर के गर्ने,
यस्तो एउटा यस्तो हुन्छ, के हुन्छ भने जनतालाई जतिखेर पनि हामीले उनीहरू अन्यायमा परेका कारणले जनता जनार्दन साँच्चै सोझा छन् भन्नुपर्छ। नेपालका जनता चाहिँ त्यहाँमाथि पनि धेरै सोझा, किनकि अहिले पनि
लुटे पनि हुने, सुन्नु न, लुटे पनि हुने, कुटे पनि हुने, चुटे पनि हुने होइन, थुने पनि हुने, जे गरे पनि हुने।
हुने जे गरे पनि धैर्य भएर सहेर लास्टमा निक्लिएर घर गएर रुनुभन्दा बाहेक उनीहरूसँग केही छैन, तर पनि लुटिन छोड्दैनन्। कति सोझो होला, कति सोझोपन होला।
अहिले तल्लो बाटो अमेरिका गएकाहरू हेर्नुहोस् त, त्यो तल्लो बाटो अमेरिका जानेहरू यस्तै गरी जाने त हो नि बुझाएर, ती कहाँ कस्तो अवस्थामा छन् होइन, केही भिडियोहरू आइरहेको छ, दर्जनाक भिडियोहरू आइरहेको छ, कतिपयको लास पनि आइपुगेको छैन।
बिचली ए हजुर हजुर छैन, अलपत्र छ, बिचल्ली छ, विपदमा छन्। अब त्यस्तै देशबाट जिम्मेवार पर्सनले देशबाट चाहिँ फेरि त्यही अवस्थामा चाहिँ नि नजाऊ है भन्नुपर्ने ठाउँमा चाहिँ लजाऊ है, मलाई पनि बुझाएर जाऊ भनेर चाहिँ सेटिङ गरियो भनेपछि कति चाहिँ दर्दनाक कुरो छ।
देश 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 भयो नि। अनि यस्तो हुँदा पनि जनतालाई अझै त्यो आक्रोश आउँदैन, अझै रिस उठ्दैन होइन, अझै पनि जनताहरूले चाहिँ के भन्छ तोम सरमै गरिरहन्छन् होइन, बोल्न हुँदैन, यो त काङ्ग्रेस एमालेकै चाहिँ गुणगान गाउनुपर्छ भनिरहन्छन् भने अनि यो देशमा परिवर्तन सम्भव छ, यो छ त्यो छ भनेर चाहिँ अलिक मलाई अचम्म लाग्छ कि।
होइन, त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने जनता हिजो छ नि 104 वर्षको राणा शासन फ्याँक्न पनि लडेकै हुन्, ल्याएकै हुन्, परिवर्तन गरेकै हुन् र 30 वर्षे पञ्चायती व्यवस्थालाई पनि पन्साउनलाई चाहिँ नि लडेकै हुन्। जतिखेर त्यतिखेर अराष्ट्रिय तत्त्व भनेर भन्दै गर्दाखेरि पनि जुझ्ने काम नागरिकले नै गरेका हुन् र अहिले जो सत्तासीन भएर बसेकाहरू छन् यिनीहरूले पनि बुझ्नुपर्छ के भने हामीलाई पनि परास्त गर्ने अर्को शक्ति जन्मिन्छ, त्यो अर्को शक्ति बलियो भएका दिन हाम्रो खैरियत छैन भनेर बुझे हुन्छ।
अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर यत्रो आवाज उठिसक्यो, डाक्टर शेखर कोइरालाले समेत भनिसक्यो तपाईँ राजीनामा दिनुहोस्, अनुसन्धानमा सघाउनुहोस् भनेको।
हजुर
अब अनुसन्धान गर्ने निकाय गृह मन्त्रालय, अनि गृहमन्त्रीको हाकिममाथि होइन, गृहमन्त्रीमाथि चाहिँ आरोप लागेको छ, अनि उनी त्यहाँ बसिरहन मिल्यो त?
हजुर हजुर,
हिजो रवि लामिछानेलाई चाहिँ उनले के भन्थ्यो भने डाक्टर रामशरण महतमाथि आरोप लाग्यो, उहाँले राजीनामा दिनुभयो, छानबिन भयो, उहाँले क्लिन चिट पाउनुभयो, त्यस पछाडि फेरि पुनर्बहाली भयो। तपाईँमाथि पनि आरोप लागेको छ गृहमन्त्रीज्यू, तपाईँ राजीनामा दिनुहोस् र अनुसन्धानमा सघाउनुहोस् भनेर
पटक पटक बोल्नुहुन्थ्यो
संसदमा बोल्ने ती यिनै रमेश लेखक हुन् क्या।
एकदमै।
आज उहाँमाथि आरोप लागेपछि नैतिकता देखाएर राजीनामा दिनु पर्दैन, म माथि छानबिन गर भन्नु पर्दैन, अझै ठुला कुरा गर्ने त टिका टिप्पणी गर्न हुँदैन रे, उहाँमाथि बोल्न हुँदैन रे, अनावश्यक लान्छना लाउन हुँदैन रे, षड्यन्त्र भयो रे।
पछि छोड्नु दिनु पर्दैन पर्थ्यो नि, शक्तिको दुरुपयोग भने यही हो नि। हजुर, यस्तो हो। पहिलो कुरो त के भने पाप धुरीबाट कराउँछ भन्छन् नि, पाप धुरीबाट कराउने अवस्था चाहिँ रमेश लेखकले आफैले लिएर आएका हुन्। हिजो रवि लामिछानेलाई सिद्ध्याउन लागे, अहिले यिनलाई सिद्ध्याउनको लागि उहाँकै टिमभित्र जो गठबन्धनको एउटा टोली लागेको छ, उहाँले नैतिकताको आधारमा पहिले दिए हुन्थ्यो, बरु हटाउलान् भन्ने चाहिँ लाग्छ मलाई।
आज अब देउवाले मिटिङ बोलाउँदैछन् रे होइन, अब सायद हटाउँछन् पनि होला, तर हटाएनन् भने त यो जनआक्रोश शान्त हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर, टाइम लाग्छ हजुर। अब यो के भने अहिले यिनीहरूले गर्नु विकृति विसङ्गति र चाहिँ नि अन्याय अत्याचारको चाहिँ नि पक्ष पोषण गर्नु र चाहिँ परिवर्तनको लागि चाहिँ आन्दोलनको आगो बल्दै गर्नु, यो चाहिँ उद्घोष हुँदैछ नि जुन, यसले चाहिँ मलजल थपिदिँदै गरेका यी दलहरूले हो कि जस्तो लाग्छ मलाई।
अब हिजो बेलुका होइन तपाईँको पूजाआजा गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाह नातिको हात समाएर नारायणहिटी छिर्नुभयो त, थाहा देख्नुभयो तपाईँले?
हजुर हजुर हजुर, मैले सामाजिक सञ्जालमा हेरेँ।
अब जेठ 15 गतेको आन्दोलनको नजिक होइन उहाँ यसरी टक्क नारायणहिटी छिर्नु यो संयोग मात्र होइन भन्न थाले मान्छेहरू त भने।
यस्तो भयो। अब नवराजाहरूलाई सबैले के आम नागरिकले त यति चाहिँ गिद्धे नजर छ नि, नकारात्मक लगाएर हेर्न थाले नि, यिनीहरूका गिद्धे नजरलाई नकारात्मक दृष्टि लगाएर हेर्न थाले। त्यसको पराकाष्ठा चाहिँ के हो त भन्दा विकृति, विसङ्गति र भ्रष्टाचार।
त्यसको अन्त्यको लागि बरु यो डेरा बस्ने भन्दा त घरवाला नै राम्रो होला भन्ने चाहिँ कता कता जनभावना बढे जस्तो लाग्छ।
जनतालाई भनेपछि राजाको माहौल ह्वात्तै बढेछ।
र अर्को दोस्रो बढ्यो, त्यो त होइन, यिनीहरूले बढाइदिएकै हो। यो बढाइदिनुको पछाडि चाहिँ के हुन सक्छ भने हिजोका विगतका चाहिँ भ्रष्टाचारहरू झिसमिस हुन्छ, त्यसलाई चाहिँ त्यत्तिकै चाहिँ पचाइदिन सकिन्छ भन्ने एउटा आधार होला जस्तो लाग्छ। र त्यसलाई रोक्नको लागि चाहिँ समग्र आम नागरिकले हिजो जसरी राणाको सम्पत्ति राज्यले राष्ट्रियकरण गरेको थियो नि, यिनीहरूका सम्पत्ति पनि राष्ट्रियकरण गर्न जुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो एउटा कुरा केपी ओली मान्छे चाहिँ खतरा हुन् क्या है, मलाई खतरै लाग्छ कि केपी ओली होइन, बोली अलि पिरो हो, केपी ओली हिरो हो भने कसले भनेको थियो कि एकताका यो 5 वर्ष अगाडि संसद विघटन गर्दाखेरि जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
राजा प्राणभन्दा प्यारो भए वीरेन्द्रको वंशनाश हुँदा कहाँ थिए भनेर उहाँले प्रश्न गर्नुभएको छ कि अहिले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै मान्छे कुर्लिँदैछन् नि त होइन।
हजुर हजुर
अनि वीरेन्द्रको वंशनाश हुँदा चाहिँ तिमीहरूले कसरी जोगायो त भनेर प्रश्न गरेछन् क्या। यी राजावादी होइनन्, खाओवादी हुन् भन्न पनि भ्याउनु भएछ उहाँले, प्रधानमन्त्रीज्यूले।
हजुर हजुर। अब एउटा कुरो चाहिँ के भने केपी ओलीलाई छोटे राजा मान्दै गर्दाखेरि हात हल्लाएर वाइ वाइ स्वीकार्न सक्नेले राजा ज्ञानेन्द्रलाई चाहिँ नि हाई हाई गरेर चाहिँ स्वागत गर्दाखेरि पनि हात हल्लाएरै स्वागत गर्न सिक्नुपर्छ, विरोध गरेर अपमान बोलेर गाली बेइज्जती गरेर होइन। यिनीहरूले छोटे राजाहरूले गरेका गल्ती र कमी कमजोरीको चाहिँ पराकाष्ठ राजाको सक्रियतामा प्लस भएको हो, मलजल बढेको हो। हामीलाई आम नागरिक समक्ष पुग्नुपर्ने कुरा चाहिँ के हो भने देश परिवर्तनका लागि लडेका मान्छे र लडेका नागरिकहरूको न्याय भयो भएन। त्यस कारणले हामीले 62-63 को जनआन्दोलनपछि हिन्दू राष्ट्र र चाहिँ नि धर्मसापेक्षको लागि चाहिँ नि आवाज उठाउँदाखेरि बानेश्वरमा हामीलाई बन्धक बनाइएको थियो। त्यसको परिणाम अहिले यी गणतन्त्रवादीहरूले देख्दैछन्।
ए त्यति बेला तपाईँहरू जानुभएको थियो
गएको थियौँ बानेश्वरबाट हामीलाई घन्टौँ घन्टा बन्धक बनाइएको थियो र त्यो बन्धकको शिकार बन्नु परेको थियो भने आज हामी के पाउँदैछौँ त भन्दा धर्मसापेक्ष हिन्दू राष्ट्रकै बारेमा वकालत गरेको पाउँदैछौँ। त्यतिखेर चाहिँ हामीलाई अलिकति मन छुन्छ, खुसी लाग्छ।
अनि त्यो मात्रै हो भने अहिले ऊ के भन्छ गगन थापाहरू बोलिसके देशको धर्म हुन्छ, अब के भन्छ धर्मनिरपेक्ष हुनु हुँदैन भनेर अहिले बोल्न थालिसके।
अब यसो त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने यी अवसरवादीहरू हुन्। अब परिवर्तन भयो भने फेरि सत्तामा जानका लागि चाहिँ नि बोलिएको चलिएको खेल हो यो।
अब रासोपालाई पनि प्रेमपत्र आएको छ अरे सर यो जनआन्दोलन समितिबाट होइन। अब रासोपाले के गर्ला त?
हजुर हजुर
अब न्याय पाउने ठाउँ भनेको अन्तिम ढोका सर्वोच्च थियो, सर्वोच्चको पनि ढोका बन्द भएपछि अब राजाकै शरणमा जाने हो त रासोपा पनि?
हजुर। रासपाले मलाई लाग्छ रासपा त गणतन्त्रवादी नै हो। गणतन्त्रवादी धारभित्रको चाहिँ गणतन्त्र प्रेमी नागरिकहरूको चाहिँ भिड हो। एउटा के भने गणतन्त्र सहितको राज संस्थाको विषयमा कसैले वकालत गर्यो भने, गणतन्त्र सहितको चाहिँ एउटा राजा पाल्ने नपाल्ने विषयमा चाहिँ वकालत गर्यो भने रासपाले समर्थन गर्ला नगर्ला भन्दा पनि आम 3 करोड नागरिकले चाहिँ समर्थन गर्छन् जस्तो लाग्छ मलाई।
रासोपालाई? ए मतलब राज संस्थाको मुद्दालाई?
हजुर। के अवस्था यस्तो आइसक्यो कि अहिले दिन प्रतिदिन हामीले गण्डक सम्झौता गऱ्यौँ, हामीले चाहिँ कोशी सम्झौता गऱ्यौँ, हामीले महाकाली सम्झौता गऱ्यौँ त गऱ्यौँ, हाम्रो विषयमा आवाज उठाउने को भनेर चाहिँ कराउनेहरूलाई ठ्याँ लाउन त को चाहियो त? फरक बाटो त चाहियो नि त। हामीले ल्याएको व्यवस्थामा हामीले लुट्न पाउनुपर्छ, कसले बोल्छ भन्दै गर्दा यिनीहरूलाई ठेगान लाउन अर्को व्यवस्था बोल्नु परेन।
त्यही त, त्यो त्यही भएर पनि धेरै मान्छे अहिले त्यसरी लागेका छन्।
हो,
तर अब ठेगान चाहिँ कसले कसलाई लाउने हो भन्ने कुरा पो अचम्म लाग्यो। दुर्गा प्रसाई ठेगान लाग्नुभयो, हेर्नुहोस् उहाँले आज विज्ञप्ति निकाल्नुभयो होइन, राप्रपाले मलाई नियोजित तरिकाले फसायो भनेर विज्ञप्ति निकाल्नु भएको रहेछ, तपाईँले हेर्नुभयो कि नै होइन?
लाग्नु भएको छैन। एउटा कुरो हजुर हजुर, मैले त्यो चाहिँ हेरेको छैन।
होइन, राप्रपाले चाहिँ म पुग्नुभन्दा अगाडि नै कार्यक्रममा चाहिँ सभा सञ्चालन गरेर उत्तेजित बनाएर राप्रपाले मलाई सुनियोजित तरिकाले फसायो भन्ने खालको उहाँले आशयको विज्ञप्ति निकाल्नु भएको छ।
हजुर हजुर
अब 15 गते त्यो किसिमको माहौल भयो, 108 जना विरुद्ध मुद्दा चल्दैछ।
हजुर।
अब 15 गते के हुने हो त्यो पो अचम्म छ।
एउटा कुरो चाहिँ के हो भने राज्य पक्षले पनि र आन्दोलन पक्षले पनि दुवै पक्षले संयम अपनाउनुपर्छ।
धैर्यता अपनाइएन भने यसबाट हुन सक्ने क्षति भयानक हुन सक्छ। सबैभन्दा पहिला माग माग्नेले आफ्नो अधिकार माग्दा अरूको अधिकार हनन नहुने गरी र सत्ता पक्षले,
46 सालमा त तपाईँ पार्टीमै हुनुहुन्थ्यो होला होइन?
म यो भन्दैछु, म पार्टीमै थिएँ,
सुन्नु न, 46 सालमा कति मान्छे मरेको थिए?
सीमित थोरै भएर मरेका थिए,
आन्दोलनको देशभरि थियो आन्दोलन,
देशभरि थियो। हामीले सुन्न पाउँदाखेरि देशभरि आन्दोलन थियो, सीमित मान्छे मरेका थिए। मान्छे मरेर परिवर्तन भएको होइन त्यो। सामान्यभन्दा सामान्य यसो गरिन्थ्यो, मलाई चाबेलबाट दुईटा पुलिसले झ्यानाकुटु पारेर उचालेर टडकमा चाहिँ बोरा फ्याँके जस्तो फ्याँकिदियो, बोरा फ्याँके जसरी फ्याँकिदियो, कसका टाउका कसले टेक्यो अथवा कसका खुट्टामा को चढ्यो भन्ने भएन कि मान्छेमाथि मान्छे खप्टिएर सदर प्रहरी तालिम केन्द्रभित्र उल्लियो।
यो बोरा फ्याँकेको थियो,
त्यहाँ लिएर गएर त्यो डग शाखाभन्दा मुनि एउटा नाली थियो, त्यो नालीमा लगेर चोपलियो, घर चोपलिदियो, घर जा भनेर लखेटिदियो।
चोपलियो।
राति चाहिँ हामी 8-9 बजे घर आएको भनेपछि हजुर
होइन, यिनै नवराज सुवेदी त्यति बेलाका मल्लिका आयोगले दोषी ठहराएको मान्छे रहेछ नि त होइन?
हजुर हजुर हजुर
अनि उनीहरूले पनि त त्यति बेला त निर्ममै भएका थिए होला होइन?
हजुर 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 होइन, मैले भने नि, म भोग्ने नै सवालमा मैले भोगेको एउटा अवस्था थियो।
कतिपयलाई त गोली लागेको। अनि अहिले पनि त केपी ओलीले सबै तालाचाबी आफ्नो हातमा हुँदाखेरि सजिलै छोड्ला नि त, निर्मम त उनी पनि हुन्छन् होला होइन?
हजुर, त्यो त मैले होइन, मैले भने नि अब चाहिँ के भने नागरिकहरू जुरुक्क उठिसकेको अवस्था छ, संयम अपनाइएन भने अब आउने घटना चाहिँ भए
अब चाहिँ के होला भन्ने डर लाग्न थाल्यो कि। अब उठ्न त उठ्छ नि, के हो थुचुकै बस्ने गरी गोली हान्दो रहेछन्। अनि
यस्तो हो, सीमित पात्रहरू मर्लान् तर सबै मर्छन् भन्ने होइन। त्यो आन्दोलन परिवर्तनको सङ्घारमा कोही मर्नु हुँदैन, कोही मारिनु हुँदैन, दुवै पक्षबाट चाहिँ शान्तिपूर्ण हुनुपर्छ भनेर चाहिँ नि आह्वान गर्न चाहन्छु म। तर पनि के हुन्छ भने 62-63 को आन्दोलनको नेतृत्व गरेर चाहिँ नि जुन ल्याएको परिवर्तन र जसले सँगसँगै हामी आन्दोलन गर्दाखेरि यहाँ गोली खाएर यहाँबाट रगत फर फर उड्दै गरेका पात्र तत्कालीन अवस्थामा काङ्ग्रेसका क्रियाशील र एउटा जिम्मेवार कार्यकर्ता थिए, उनी अस्तिको तिनकुनेको आन्दोलनमा पुगेका थिए भने तिनै पात्र पर्सिको आन्दोलनमा के हुन्छ के हुन्छ, यहाँ बसे जान मन लागिहाल्छ, म बाहिर जान्छु भनेर चाहिँ नि मलाई भन्दै हुनुहुन्थ्यो। र यो परिवर्तन त गर्नै पर्छ नि महाबजी भन्नुहुन्थ्यो। भनेपछि काङ्ग्रेस कहाँ रहेछ त अहिले? काङ्ग्रेसको कार्यकर्ताहरू कता रहेछन् त अहिले? त्यस कारणले अघि गगन थापाले अब परिवर्तन हुनै पर्छ नि भने चाहिँ के भने फेरि अब परिवर्तन पछिको चाहिँ ठुलै छोटे राजा बन्ने इच्छा व्यक्त गरेका होलान् जस्तो लाग्छ मलाई।
भनेपछि जेठ 15 गते भयङ्कर हुन्छ आन्दोलन,
यही अवस्था भन्दा भयङ्कर हुन्छ, एकपछि अर्को थपिँदैछ, भिड बढ्दैछ, भिड बढाउँदैछन्, बढ्दैछ भन्दा नि बढाउँदैछन्, किनकि असन्तुष्ट पैदा गराउने, जुलुसमा पठाइदिने।
हुन्छ है। भनेपछि ओलीकै बोलीले गणतन्त्र उतार्नु पर्ने भयो,
फेरि ओलीलाई त गणतन्त्र किन चाहिएको छ त?
बैलगाडा चढ्ने।
चढेर अमेरिका गइँदैन भने अब यो जहाँ गणतन्त्र भएको देशमा चाहिँ छ नि, गणतान्त्रिक देशमा पनि त यो यही यहाँको जस्तो तानाशाह नहोला, यहाँको जस्तो चाहिँ विकृति विसङ्गति नहोला।
फेरि ओली नै प्रधानमन्त्री भएको बेला मात्रै राज संस्थाको मुद्दा फेरि यति माथि आउँछ, यो के हो सर? यो तारतम्य चाहिँ मैले बुझेकै छैन क्या।
यसो हो।
पहिला पनि ओली प्रधानमन्त्री हुँदाखेरि नै राज संस्थाको मुद्दा यति माथि आएको थियो, त्यस पछाडि बिचमा सेलायो, अनि फेरि अहिले यसरी जुरुकै माथि आएको छ, के भएको?
हजुर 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 हजुर। काङ्ग्रेस एमाले माओवादीमा गणतन्त्र चाहिएको भनेको माओवादीलाई मात्र हो, मात्र।
माओवादीलाई
तपाईँले एकदमै क्लियर हुनुहोला, काङ्ग्रेस एमाले माओवादीभित्र गणतन्त्रवादी र गणतन्त्र चाहेको पात्र भनेको माओवादी मात्र हो। जो राजावादी र काङ्ग्रेस एमाले कुनै पनि दिन एक भएर मिल्दिन सक्छन्,
ए काङ्ग्रेस र एमाले नै मिल्न सक्छ, माओवादीलाई भित्तामा पुर्याउन।
मिल्दिन सक्छन्। के का लागि त भन्दा भित्तामा पुर्याउनुको लागि।
ए
अहिले त गाह्रो उनीहरूलाई माओवादीको। सबैभन्दा पहिला माओवादीलाई पनि ठेगान लगाइदिएर चाहिँ नि काङ्ग्रेस एमाले दुइटैलाई गाह्रो बनाउनुको लागि रासपा निक्लिएको थियो, रासपाका सभापतिलाई भित्ता लगाएर राखेका छन्।
रासोपालाई ठेगान लगा
वैकल्पिक शक्ति ठेगान लाउनको लागि उनीहरूको विकल्प के भने अहिले राजावादीसँग जोडिने। विभिन्न बहानामा त लचिलो भइसके त
भनेपछि काहीँ न काहीँ काङ्ग्रेस एमालेको चाहिँ माओवादीसँग साठगाँठ छ, के अरे सरी राजावादीसँग साठगाँठ छ, पक्का हो नि?
होइन, राजावादी छ, साँठगाँठ छ। अन्यथा हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि भारतले के भन्दैछ भने हिन्दू राष्ट्रका लागि भारतले सहयोग गर्छ भन्दैछ। भारतका हरेक मिडियामा के आउँछ, हिन्दू राष्ट्र आउँदैछ नेपालमा भन्छ।
अब गगन थापाले के भने हिन्दू राष्ट्र त आउँदैछ, हामीलाई पनि धर्म हुन्छ भन्न थाले। भन्नुको मतलब के हो भने म त 62-63 को जनआन्दोलन पश्चात तत्काल जतिखेर धर्म निरपेक्ष भयो त्यसको विरुद्धमा उठेको मान्छे, धर्म सापेक्ष हिन्दू राष्ट्र नेपालका लागि त जतिखेर पनि स्वागत गर्छु म।
हस्, thank you very much sir.
हस्, नमस्कार, धन्यवाद।